नमस्कार, म डा.प्रवेश ब. केसी हाल कान्तिपुर डेन्टल कलेज एण्ड अस्पतालमा काम गरिरहेको छु। आज म हजुरहरूको सामु एउटा छोटो तर एकदमै महत्त्वपूर्ण जानकारी दिन आइरहेको छु। ओरल हेल्थ, यसको कतिपय मानिसहरूले एकदम हेलचेक्राइ गर्छन् र आज म हजुरलाई यसबारे केही भन्न गइरहेको छु। हाम्रो मुखको स्वास्थ्य, ओरल हेल्थ भनेको खालि दाँत र गिजासँग मात्र सम्बन्धित हुँदैन। यो भनेको टाउकोदेखि खुट्टासँगको विभिन्न नसाहरूदेखि लिएर विभिन्न मसल्सहरू, यो सबैको सम्बन्धित हुन्छ। हाम्रो नेपालमा कतिपय मानिसको अझै पनि सोच कस्तो छ भने दाँतमा किराले खाए पनि दुखेको त छैन, किन जाने हो र, र दुखाइ हुन थाल्यो भने पनि सामान्य पेनकिलर खाएर यत्तिकै बस्दिन्छन् र पछि केही समस्या भइहाल्यो भने दाँतै निकालेर फालिदिउँला भनेर सोध्छ। र यो भनेको गाउँघरको मान्छेहरू मात्रै होइन, सहरमै बस्ने एकदम पढेलेखा मान्छेहरूको पनि यही सोच छ र यो एकदम गलत हो। किनभने पहिलो कुरा बुझ्नुपर्ने भनेको दाँतको समस्या भनेको दाँत र गिजासँग मात्रै सम्बन्धित हुँदैन। टाउकोदेखि खुट्टासम्मको विभिन्न नसाहरूदेखि लिएर विभिन्न आकारको मसलहरू, यो सबै एकत्रित भएर बसेको हुन्छ। र ओरल हेल्थ भनेको खालि मुखको मात्र स्वास्थ्य होइन, हाम्रो पुरै शरीरको स्वास्थ्यसँगै सम्बन्धित छ। हजुरको सामान्य किराले मात्र खाँदाखेरि 500 हजारदेखि 1000 1500सम्ममा हामीले मजाले निको पार्न मिल्छ। तर त्यही समस्यालाई लामो समयसम्म हजुरले हेलचेक्राइ गर्नुभयो भने त्यसलाई नै पछि जरा छुँदाखेरि, जराको उपचार गर्दाखेरि 5देखि 6 हजारभन्दा माथि जान सक्छ र यो गर्दाखेरि हजुरलाई समस्या पनि धेरै दुखाइ हुन्छ, समय पनि धेरै लाग्छ र पैसा पनि धेरै खर्च हुन्छ। हजुरको किरा मात्रै लागेर जराकै उपचार गर्नु पर्यो भने पनि बचाउन सकिएला, तर धेरै नै समस्या भयो, धेरै नै पछिसम्म गयो भने दाँत मात्र निकालेर होइन, कहिलेकाहीँ त कस्तो हुन्छ भने हड्डीसम्म पनि काटेर फाल्नुपर्ने हुनसक्छ र यसले गर्दाखेरि हजुरको मुखको आकार नै बिग्रिन्छ र यसले हजुरलाई खालि दाँतको मात्र समस्या होइन, अगाडि कोही मान्छेहरूसँग बोल्नलाई कन्फिडेन्सदेखि लिएर साथीभाइहरूसँग अगाडि जानलाई र कतै केही फ्यामिली इभेन्ट्सहरू यताउतिमा अगाडि आफूलाई पेस गर्न पनि अप्ठ्यारो हुन्छ। र यो सबै किन त एउटा हेलचेक्राइको कारणले मात्रै। सुरुमै किराले, सामान्य किराले मात्रै खाएर हजुरले आएर उपचार गरिदिनु भएको भए त्यस्तो केही समस्या हजुरले भोलि पर्सि भोग्नै पर्दैन थियो। हाम्रो अस्पतालमा कति धेरै मानिसहरू आउँछन्, यही समस्या लिएर कति धेरै मानिसहरू रुवापिडी भएर पनि बस्छन्। हामीले हजुरलाई सहयोग गर्ने ठाउँमा हामी गरि नै हाल्छौँ, तर हजुरले एकदमै हेलचेक्राइ गर्नु चाहिँ भएन। यो बारे हजुरले आफ्नो छोराछोरी, घरमा घर परिवारहरू, आफन्तहरू सबैलाई भनेर एकदमै 6-6 महिना डेन्टलकोमा गएर चेकअप गराइरहने, आफ्नो स्वास्थ्यलाई जसरी हजुरले धुलो र पसिना पुरै भएर नुहाएर बाहिरको शरीरलाई जसरी राम्रो बनाइसिन्छ त्यसरी मुखभित्रकोमा पनि ब्रस गर्ने, फ्लसिङ गर्ने, यो गरेर एकदम राम्रो बनाएर खालि बाहिरको मात्र स्वास्थ्य होइन, मुखभित्रको पनि स्वास्थ्य, ओरल हेल्थलाई पनि राम्रो बनाउनु पर्छ। हजुरको या हजुरको कोही आफन्तलाई प्रेसर छ, सुगर छ भने बाहिर क्लिनिकतिर हतपति जाँच गर्न डराउँछन्, सामान्य सफा गर्न पनि डराउँछन् र यो कारणले मानिसहरू डेन्टल क्लिनिकमा जाँदाखेरि पनि के गर्छन् भने ओहो मेरो त सफा गर्न मिल्दैन, प्रेसर बढ्यो भनेर अनि घरमै बस्छन्, फलोअपलाई जाँदैन। तर हाम्रो यहाँ कान्तिपुर डेन्टल अस्पतालमा विभिन्न स्पेसलिस्टहरू बस्नु भएको छ। हामी यहाँ रगतको जाँचदेखि लिएर सबै अनुसन्धान बेसिक लेभलदेखि गर्छौँ र हजुरलाई चाहिने जुन ट्रिटमेन्ट छ, चाहे हजुरलाई प्रेसर होस्, सुगर होस्, बाथ होस् या अरू केही रोग होस्, त्यो सबैको उपचार गर्छौँ। सानोदेखि ठुलोसम्म सबै केही पनि नआत्तिकन मजाले हजुरलाई जुन ट्रिटमेन्ट चाहिएको छ त्यही ट्रिटमेन्ट अनुसारको समय लिएर हजुरलाई सन्तुष्टि हुने गरी हामी यहाँ कान्तिपुर डेन्टलमा ट्रिटमेन्ट गर्छौँ। हजुरहरूलाई ओरल हेल्थ सम्बन्धी केही पनि समस्या भए हाम्रो यो कान्तिपुर डेन्टल कलेज एन्ड अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।